हजुरहरू सबैलाई नमस्ते। आज चाहिँ म एउटा महत्त्वपूर्ण विधेयकको बारेमा कुरा गर्न गइरहेको छु। यो चाहिँ प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदन हो 2083 को। अब हाम्रो संसद कसरी चल्ने भन्ने कुरा चाहिँ यो एउटा नियम हो। यसमा चाहिँ अब धेरै समय चाहिँ छैन, जम्मा 24 घन्टा मात्रै बाँकी छ यो भिडियो पोस्ट गरेदेखि। हजुरले यो पढेर यसको चाहिँ कमेन्ट गर्ने फर्मेट पनि मैले तल लिङ्कमा चाहिँ ड्राइभमा चाहिँ राखिदिएको छु। हजुरले डाउनलोड गरेर फर्म पनि छ कमेन्ट गर्न मिल्ने तरिकाले, र कुन फर्मेटमा चाहिँ कमेन्टहरू हुनुपर्छ भनेर पनि छ। त्यो चाहिँ हजुरले त्यसमा गरेर अनि त्यो चाहिँ मलाई इमेल गरिदिनु होला। मेरो इमेल पनि यहाँनिर राखिदिएको छु। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अहिले हाम्रो संसद भनेको एकदमै कर्मकाण्डी संसद मात्रै छ। म यसरी हजुरसँग भिडियो रेकर्ड गरेर बोल्नु, स्टुडियोमा रेकर्ड गरेर बोल्नु र संसदमा बोल्नु र मिडियामा गएर बोल्नुमा तात्विक फरक त्यस्तो साह्रो केही पनि छैन, तर आकाश जमिन फरक हुनुपर्ने हो। तपाईँले यत्रो मेहनत गरेर, यत्रो लगानी गरेर लगभग प्रत्येक जनताहरू भोटको पोलिङ बुथमा गएर भोट गर्नु र गरेर जनता जिताएर संसदमा पठाएर बोल्नु र स्टुडियोमा बोल्नु त आकाश जमिन फरक हो नि त। तर यो नियमावली चाहिँ त्यो तपाईँहरूको भ्यालु, त्यो एड्रेस चाहिँ गर्दैन। त्यही भएर हामीले यसलाई एडिट गर्नुपर्ने छ, डिजिटल पार्लियामेन्ट बनाउनु पर्ने छ। एकदमै ट्रेडिसनल पार्लियामेन्ट छ, सबै बोलेको बोले बोलेको बोलै छ, तर बोल्नुको अर्थ के हो थाहा छैन, बोल्नुको कन्टेन्ट के हो थाहा छैन, बोलेर के हुन्छ पनि यसको अर्थ छैन। त्यही भएर यसलाई एकदम बलियो बनाउनु पर्ने छ। एउटा उदाहरण, अस्ति भर्खरकै उदाहरण तपाईँले हेर्नुभयो भने नीति तथा कार्यक्रमकै कुराहरू गर्नु पर्दाखेरि 12 घन्टा बिहान 11 बजे सुरु गरेको राति 11 बजेसम्म बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ। तर त्यही नै कुरा चाहिँ हामीले सायद 2-3 घन्टामा बोलेको, अहिले जसरी बोलिरहेछौँ हामी 2-3 घन्टामा अहिले बोलेको भन्दा कम्तीमा पनि 3-4 गुणा राम्रो नीति कार्यक्रम र प्रतिपक्षको कडाभन्दा कडा प्रश्नहरू, कडा तर्कहरूलाई पनि हामीले एड्रेस गर्ने तरिकाले चाहिँ सिस्टम बनाउन सकिन्थ्यो। अहिलेको अब डिजिटल पार्लियामेन्टमा हामी डिजिटल्ली नै एक्टिभ हुनुपर्छ। जेनजीले आन्दोलन गरेर यत्रो रगत बगाएर आएको पार्लियामेन्ट हो, त्यही भएर यसलाई हामीले उनीहरूको मर्म अनुसार पनि अगाडि बढाउनुपर्छ। त्यही भएर ट्रेडिसनल तरिका चाहिँ जानु हुँदैन। त्यही भएर यसको लागि हजुरको एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ एकदमै आवश्यक छ। त्यही भएर हजुरले नबिर्सिकन अबको 24 घन्टाभित्रै मलाई चाहिँ यो डकुमेन्ट पढेर अनि त्यसपछि यो फर्मेट, यो दिएको फर्मेटमा चाहिँ तपाईँहरूले आफ्नो संशोधन के के राख्न चाहनुहुन्छ त्यसअनुसार संशोधन राखेर अनि मलाई इमेलमा लेखिदिनु होला। अनि मैले हजुरहरूले जो जसले इमेल गर्नुहुन्छ म पछि हजुरहरूलाई एक्नोलेज पनि गर्छु त्यो डकुमेन्टमा चाहिँ। यो चाहिँ भोलि 12 बजेसम्म चाहिँ यो मैले दर्ता गरिसक्नुपर्छ। त्यही भएर सकेसम्म छिटो गरिदिनु होला। यो हामीले सिस्टमै यस्तो बनाएका छौँ, राम्ररी सोच्न पनि दिएको छैन, समय पनि छैन र एक हिसाबले सांसदको रूपमा हामी लिटरल्ली एक्लै नै छौँ, कसिनुपर्ने छ। सिस्टम बनाउँदैछौँ, गर्दैछौँ, हजुरको आवश्यकता अनुसार, इच्छा अनुसार काम गर्छौँ। अहिले हामीलाई कम्प्लेन गर्ने छुट छैन, जे जे छ बनाउनु पर्ने छ। हस्ते, धन्यवाद, नमस्ते।